यामा आज मंगलबार बक्स अफिस हल्लिनेछ थर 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 थर। नेपाली चलचित्रहरूको धमाका कस्तो हुन्छ आजको दिनले बताउँछ। आज मंगलबारको दिनमा एउटा होइन, दुईटा होइन, तिनटा होइन, चारवटा होइन, सबै चलचित्रले बक्स अफिस हल्लाउन सक्ने सङ्केत देखिएको छ। कस्तो छ त, साँच्चै नै बक्स अफिस हल्लाएका छन् कि छैनन्? विशेष गरी जेरी अन टप, जारी 2, मनबिनाको धन र परानी चारवटा चलचित्रले आज मंगलबारको दिनमा कतिको धमाका मचाउन सक्लान्? एडभान्स बुकिङको अवस्था कस्तो छ, हिजोसम्म कति कमाए, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी चलचित्र विकास बोर्डले पनि प्रत्येक चलचित्रको शनिबारसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कति भएको छ, कुन चाहिँ चलचित्रले कति कमायो, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जारी 2ले होइन बक्स अफिसमा धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। हुन त जारीले जस्तो जारी 2ले गर्न सकेन, तर पनि जारीले जुन किसिमको धमाका मचाएको छ नि, यसलाई पनि हामीले सामान्य धमाका भन्न मिल्दैन। जब मिरुना मगर अनि दयाहाङ राई मैदानमा आउँछन्, ओ my God, यो जोडीलाई हेर्नका लागि दर्शकहरू उर्लिन्छन्। विशेष गरी यसले पूर्वमा त तहल्कै पिटेको छ, तहल्कै भन्दा फरक नपर्ला। चलचित्र जारीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले शनिबारको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डका अनुसार 4 करोड 92 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 5 करोड 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ त, आज मंगलबारको दिनमा धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। कस्तो छ धमाका हेरौँ है। जारी 2 भक्तपुरमा दुईटा छ है। ल हेर्नुहोस् त, ठिकै ठिकै देखिएको छ होइन। ल हेर्नुहोस्, अब बिहानको समय हो, बिहानमा अलिकति कमजोर हुन्छ नि होइन, दिउँसोमा बवाल होला भन्नुपर्छ है। ल हेर्नुहोस्, जे भए पनि जारी होइन सफल हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन है, सफल चाहिँ यिनी हुन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस जारीले 6 करोडभन्दा माथि कमायो भने सफल भइहाल्छ कि, टेन्सनका कौना बात छैन होइन, अलिअलि गरेर नि त्यति त कमाइहाल्छ होइन। बुटोलमा हेरौँ, बुटोलमा एउटा मात्रै छ है जम्मा। ल हेर्नुहोस्, रातो देखिएको छ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाट, नारायणघाट, बिर्तामोड, बिर्तामोड, ठिक छ। ल हेर्नुहोस्, दमौली, दमौली। ल हेर्नुहोस् है, हल्का फुल्का खाली पनि छ कतै होइन, बिहान बिहान भएर हो, टेन्सन नलिनुहोस्। दिउँसो पक्का पनि बवाल हुन्छ। आज मङ्गलबार हो, आज त फाड्छ कि फिल्मले, पुरै फाड्छ आज। वीरगञ्ज, पोखरा, ल हेर्नुहोस्, यस्तै यस्तै छ होइन। अब चलचित्रले आजको दिनमा पनि एकदमै बवाल गर्छ भन्न सक्ने अवस्था त छैन, तर पनि लगभग 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा आज मङ्गलबार हो, डिल डे हो होइन, त्यसैले पनि बवाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको पनि शनिबारसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कसले भन्दा चलचित्र विकास बोर्डले। चलचित्र विकास बोर्डका अनुसार यसले शनिबारसम्ममा 2 करोड 43 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ होइन, धमाका भएको छ यार। ए आमा, शनिबारसम्म भनेपछि आइतबार र सोमबार पनि चलचित्रले अलिअलि त कमायो, लगभग लगभग 25 लाख जति त कमायो होला। त्यसैले पनि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 65 लाख बराबरको रहेको अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ त, धमाका छ कि छैन, भिडियो हेरौँ त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, मनबिनाको धन सोच त त्यति धेरै बढेको छैन है। अब यस्तै पाराले त त्यति धेरै कलेक्सन कहाँ हुन्छ र होइन। अब बुकिङ पनि त्यति बवाल त देखेन है आज। मङ्गलबारको दिनमा अलि बवाल हुनुपर्ने हो, तर पनि अब दिउँसोमा हुन्छ कि बिहानमा चाहिँ त्यति बवाल खास चाहिँ देखिएन है। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, ठिकै छ होइन। लाबिमतिर अलिअलि देखियो, राइजिङतिर अब कस्तो छ अलिअलि यसो होइन। त्यसै गरी बुटोलतिर हेरौँ, ल हेर्नुहोस्, बुटोलमा दुईटा रहेछ है, तर जारीको भन्दा चाहिँ राम्रो देखिएको छ है। नेपालगञ्ज, ल हेर्नुहोस्, नेपालगञ्जमा पनि ठिकै छ, दुईटा दुईटा सोच पाएको रहेछ, भ्यालीभन्दा बाहिर पनि होइन, राम्रो हो। ल हेर्नुहोस्, आमामामा नाराघाटमा चारवटा बवालै पारेछ त यार, बब्बाल हो त यो त। बिर्तामोड, दमौली, इटहरी, वीरगञ्ज, पोखरा। ल हेर्नुहोस् है, यस्तै यस्तै छ, ठिकै छ होइन। फिल्मले अब धेरै होइन, आजको दिनमा पनि होइन लगभग लगभग 10-15 लाख त हान्छ है, त्यति चाहिँ कलेक्सन गर्छ होला, किन भन्दा आज डिल डे हो, अब मङ्गलबार हो होइन, हरेक दिन चाहिँ धमाका भए जस्तो आज अलि बढी हुन्छ नि त, त्यसैले पनि आगो बल्छ बल्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। परानको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ यार, परानले यति बवाल गरेको छ कि, यति बवाल गरेको छ कि के भनेर है, नपत्याउने खोलाले बगायो कि, यति डेन्जर बगायो कि, यति डेन्जर बगायो कि होइन, अब के नै कुरा गर्न सकिन्छ र। यति बेला होइन बक्स अफिस हल्लाउने एउटै चलचित्र छ परान। परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि अस्ति शनिबारसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कसले भन्दा चलचित्र विकास बोर्डले। यो फिल्मले अस्ति शनिबारसम्ममा लगभग लगभग 9 करोड 86 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। धमाका भएको रहेछ यार, शनिबारको दिनमा मैले भनिहालेँ 2 करोड हाराहारीको कलेक्सन भएको रहेछ हैन, भनेपछि धमाका भएको रहेछ, आगो भएको रहेछ। अब आइतबार र सोमबार गरेर दुई दिनमा चाहिँ लगभग लगभग 1 करोड त पक्का हानेको होला, 50 लाख 50 लाख गरे पनि 1 करोड हुन्छ होइन। दुई दिनको 1 करोड जोड्दाखेरि 10 करोड 86 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। भनेपछि लगभग लगभग 11 करोडको हाराहारीमा चलचित्र पुगिसकेको छ। धमाका भएको छ, आगो भएको छ। आज कस्तो छ त तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, बब्लु है धमाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब बिहान बिहान भएर होला त्यति धेरै रातो त देखेको छैन होइन, तर पनि जति पनि गरेको छ यसलाई बबालै भन्नुपर्छ, बबालै। ल हेर्नुहोस् है, कता कता खाली पनि देखेको छ होइन, कता कता अब राम्रै देखेको छ है, ठिकै छ होइन। मङ्गलबार हो, केही न केही त होला नि आज, त्यही माथि परान होइन, परान भनेको त परानै हो नि त यार। ल हेर्नुहोस् रातो, ल हेर्नु त, आमामामा हैट, लाबिमतिर हेर्नुहोस्, लाबिम, बब्लु सोझ हेर्नु त, भएको जति यही फिल्मलाई खन्याएको छ यार, अनि बबाल हो यार। ल हेर्नुहोस् बुटोलमा बबाल छ है, बुटोलमा हेट 50% भन्दा माथि देखिएको छ यार बुकिङै, हेट डेन्जर छ। ल नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा 4वटा रहेछ है, नेपालगञ्जमा पनि राम्रै देखिएको छ बुकिङ, अब पछि पछिको अलि खाली खाली देखिएको छ होइन, ठिकै छ, अब होला नि दिउँसोमा होइन। नाराघाटमा हेरौँ, नाराघाटमा पनि अब बबाल सोच दिएको छ कि तर खाली खाली चाहिँ देखेको छ होइन, तर टेन्सनका कौना बात छैन कि, बबाल हुन्छ, बुझ्नुभयो नि, टेन्सनका कौना बातै छैन कि। बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोड, दमौली, दमौली, इटहरी, हाइट, वीरगञ्ज हेर्नुहोस् है, वीरगञ्जमा त्यति देखेको छैन। पोखरामा कस्तो छ हेरौँ, पोखरामा बब्बाल छ कि छैन, पोखरामा पनि राम्रै देखेको छ होइन। यस फिल्मले आज त्यही हो, अब 30 देखि 50 लाख त कलेक्सन गर्छ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। अब बबाल भयो भने अझै बबाल पनि गर्न सक्छ है। र एउटा कुरा के हो भन्दा यो फिल्म भनेको लामो रेसको घोडा हो, अझै एक महिना यसले बक्स अफिस थर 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 हल्लाउँछ, धमाका मचाउँछ, आगो बाल्छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको एडभान्स बुकिङ त्यति धेरै त छैन होइन, तर जति पनि सोच पाएको छ नि त्यहाँ अझै पनि धमाका गरिरहेको छ। लगभग चलचित्रले राम्रै कमाइ गर्न सफल भएको छ, पाएको सोमा भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले होइन चलचित्र विकास बोर्डले शनिबारसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले शनिबारसम्ममा 12 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आइतबार र सोमबार गरेर दुई दिनमा चाहिँ चलचित्रले लगभग 5 लाख त कमाएको होला भनेपछि 12 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ फिल्म तपाईहरुले मन पराउनु भयो हेरिसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,